यो देखिरहेको दृश्य कुनै फोहोर नाला जस्तो लाग्छ, तर यो त्यो ढलको नाला हो जुन नेपालको अन्तर्राष्ट्रिय स्तरको कवर्ड हल भनिएको भित्रबाट बगिरहेको छ। यो ढलको नालाका साथै कवर्ड हलमा डम्पिङ साइडमा परिवर्तित भएको हो कि भन्ने छनक दिन ठाउँ पनि प्रशस्तै छ। एकातिर ढलको पानी बगिरहेको छ भने अर्कोतर्फ धुलोको बाक्लो लेप नै लागेको छ। यस्तो लाजमर्दो अवस्थामा यहाँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताको आयोजना धम्माधम भइरहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा मुलुकभित्रका खेलाडी मात्र नभई अन्तर्राष्ट्रिय स्तरका खेलाडी तथा अफिसियलको उपस्थिति पनि बाक्लै हुने गर्छ। प्रतियोगितामा सहभागिता जनाउन आएका विदेशी पाहुना टोलीहरूले पनि यो सानो कवर्ड हल देख्दैमा नै नेपालमा खेलकुदको अवस्थालाई अनुभव गर्न सहज गर्छन्। दशक बिताएको यो कवर्ड हलको यही अवस्थाले सिङ्गो मुलुकको खेलको प्रतिनिधित्व गर्दा विदेशी खेलाडी र पदाधिकारीले नेपाली खेलकुदको बारेमा कस्तो मानसिकता बनाउँछन्, त्यसले नेपालको खेल छविलाई पनि इङ्गित गर्छ नै।
बाहिर फेरि सफाइ एकदम राम्रो छ। झन् देशको चाहिँ मतलब खेलाडी हो, अब यस्तो चिज हामी हौँ भन्नुमा पनि हामीले अलिकति शरमको कुरा चाहिँ हामीलाई लाग्छ।
हुन त भूकम्पपछिको पुनर्निर्माणमा थला परिरहेको रंगशाला निर्माणाधीन अवस्थामा छ। जुन रूपमा पुनर्निर्माणको प्रक्रिया अघि बढ्नुपर्ने हो सो अनुरूप नबढेको कारण कवर्ड हलको यस्तो दयनीय अवस्था भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको स्वीकारोक्ति छ।
रिकन्स्ट्रक्सन हुँदैछ भने त्यत्तिकै त खर्च गर्न मिल्दैन नि त, सरकारी खर्च त।
त्यही त होइन, टुर्नामेन्ट चाहिँ भइरहेछ, खेलाडीहरूले खेलिरहेछ।
अब उहाँहरूलाई टुर्नामेन्ट अब त्यहाँ अब त्यो अवस्था थाहा पाइ थाहा पाइ गर्नुहुन्छ क्या। अहिले हामीले यस्तो अवस्था छ भन्दाखेरि उहाँहरूसँग विकल्प छैन, देशमा एउटै कपडा छ, त्यसले गर्दा कम्प्रोमाइज गर्दै हुन्छ उहाँहरूले पनि, हामीले पनि बाध्यकारी अवस्थामा त्यो हल दिँदैछौँ। अब अहिलेलाई सङ्क्रमण यो खेलकुदभित्रको यो त्रिपुरेश्वरको यो अवस्था चाहिँ सङ्क्रमणकालीन अवस्था छ क्या।
पुनर्निर्माण प्रक्रियामा विलम्ब हुँदा दशरथ रंगशालाको हालत झन नाजुक छ। नेपालले एसियाली छनौट फुटबल अन्तर्गत ओमान विरुद्ध खेल पनि केही सातापछि यही दशरथ रंगशालामा खेल्दैछ। फुटबल भनेपछि भुतुक्कै हुने नेपाली अवश्य पनि दशरथ रंगशाला पुग्न चाहन्छन्, तर यसपटक जम्मा 700 दर्शकले मात्रै नेपाल र ओमान बीचको फुटबल हेर्न पाउनेछन्। लथालिङ्ग खेलकुदको भताभुङ्ग चाला भनेको यही होइन र? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।